दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भुन्टीले चाहिँ दाईलाई सम्झाइरहेको हुन्छ। अरूले हेप्दैमा रुल्दैमा चाहिँ हजुरले कति माया गर्नुहुन्छ भाउजूलाई, किन अहिले चाहिँ टाढा हुने, भाउजूसँग टाढा चाहिँ हुने कुरै नगर्नुहोस् है दाई। अस्तिदेखि नै दाई दाई जानु तपाईँ, अब मलाई एक्लै घरमा ल्याइदिइहाल्नु भएको छ, म आफै ठिक भइसकेँ, आफूले आफूले सम्हालिसकेँ, अब तपाईँ आफू जानुहोस्, आफू आफ्नो भाउजूसँग बस्नु भन्दाखेरि मान्नुहुन्न, तिम्रो घरतिर आफ्नो राम्रो भएपछि मात्रै जानु भन्नुहुन्छ, मेरो घर त यस्तै त हो नि क्यारे, अब म त मेरो घर त जे जस्तो भए पनि म घरमा राम्रो बनाउँछ, आफ्नो घर चाहिँ नबिगार्नु है भन्दैछु मैले। तपाईँ खुरुखुरु आफ्नो भाउजूलाई खोज्नु जानुहोस्, भाउजूसँग माफ माग्नुहोस् अनि बस्नुहोस् भन्छ भुन्टीले चाहिँ। अनि दाइले चाहिँ होइन कुरा त बुझ्नै बुझ्दैन क्या, कुरा अर्कै छ क्या, अनि होइन के छ त्यस्तो भन्छ भुन्टीले चाहिँ। अनि दाइले चाहिँ होइन मैले भनेको भन, अर्कै छ, सासु आमाको ख्याल गर्छ छोडिएछ, फुर्सद भए त पढ बस, घरको यताउता के छ म गरिहाल्छु नि, मेरो चिन्ता नगर्नु के बहिनी भन्छ। अनि भुन्टीले चाहिँ म कुचकिच नगर्नु है दाइ, म के गर्नु त मेरो चिन्ता भने खुब चिन्ता लिने अनि आफ्नो चाहिँ चिन्ता लिनै नहुने जान्ने हुनुहुन्छ, भाउजूसँग खुरुक्क मिल्नु अरू थाहा छैन भन्छ। अनि दाइले चाहिँ कुरै बुझ्दैन कि तिमी कुरै बुझ्दैन भन्छ। अनि बहिनीले चाहिँ भन्दै उसले रिसाएर भाग्छ। अनि भुन्टीले चाहिँ अहिले आफ्नो कुरा चाहिँ बुझ्दैन भनेर भन्छ दाजु भन्दै ऊ भाग्छ। अनि यहाँ किन आएको, उता गएर कुरुक्क पढ्नु छैन भन्छ। अनि त्यो पढेर बस भन्छ। अनि बहिनीले चाहिँ पढ पढ भन्नु होइन, कुरो के हो यहाँ भाउजूको के छ कुरो नबोल्नु भएको लु बस्नु त भन्नु न छिटो भन्नुहोस्। अनि दाइले चाहिँ उफ भन्छ, के भनौँ भन्छ, छक्क परेर बस्छ। अनि भुन्टीले चाहिँ दाइ के भयो भन्छ, भन्नुहोस् त हेर्नु है अरू जे भए पनि त भाउजूलाई चाहिँ छोड्ने काम, धोका दिने काम चाहिँ कहिले नगर्नु, मैले भनिदिएको छु, अर्काको छोरीलाई बिहे गरेपछि छोड्नु पाइँदैन। अचम्म लाग्छ कस तपाईँले अहिले म गरिब छु, म सुख दिन सक्दिनँ भनेर तपाईँले छोडेर तपाईँले हजुरले अर्को बिहे गर्नुभयो भने के गरी भने त्यही छोरी मान्छेले नै नराम्रो हुन्छ नि। ओहो पहिला गएको थिएँ, अहिले गरिबसँग बस्नु नसकेर धनीसँग बिहे गरेर छ भन्छ, कुरा काट्छ, जता भएर नराम्रो भयो छोरी मान्छे नै हो, तपाईँले त के भन्छ र, त के त्यही भएर भाउजूलाई मान नगर्नु भन्दैछु भन्छ। अनि दाइले चाहिँ केही हुँदैन क्या भाउजूलाई म भन्छ। हस् त आजलाई यति नै भिडियो, हजुरहरू पर्खिनु पनि छ लास्ट भिडियोको लागि।